यदि तपाईले पनि नेपाल वाइफाई चलाउनुहुन्छ र त्यसको चाहिँ पासवर्ड तपाईले आफै कसरी चेन्ज गर्ने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। तपाईले पनि आफ्नो नेपाल वाइफाईको पासवर्ड आफैले चेन्ज गर्न चाहनुहुन्छ, कसरी गर्ने यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि तपाईले सबभन्दा पहिला फेसबुक पेजमा जानुहोला र त्यहाँ तपाईले मेसेज गर्नुहोला। नेपाल वाइफाईको फेसबुक पेजमा तपाईले त्यहाँ आफ्नो युजर नेम र आफ्नो राउटरको अगाडि र पछाडिको दुवैको फोटो चाहिँ त्यसमा मेसेजमा सेन्ड गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यसरी 6 डिजिटको लगइन पासवर्ड तपाईको चाहिँ सेन्ड गर्छ। सो यति तपाईले गर्नुहोला। फर्स्ट अफ अल यति गरिसकेपछि अब साथीहरू तपाईले चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला। यसमा चाहिँ तपाईले लेख्नुहोला वाइफाई नेपाल लगइन। सो यति तपाईले यसमा सर्चमा चाहिँ यसमा लेख्नुहोला र साथीहरू यति तपाईले यसमा लेखिसकेपछि अब तपाईले यहाँबाट सर्च गरिदिनु होला। सो यहाँबाट मैले सर्च गरेँ र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसमा क्लिक गर्नुहोला र यस अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाई यहाँ हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस। अब साथीहरू तपाईले माथि यहाँ तपाईले थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। तल तपाई हेर्न सक्नुहुनेछ कस्टमर लगइन, यसमा चाहिँ क्लिक गर्नुहोला कस्टमर लगइनमा। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ लगइन, तल तपाईले युजर नेम र पासवर्ड यो चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो वाइफाईको युजर नेम, तल चाहिँ 6 डिजिटको जुन कोड आएछ त्यो कोडलाई चाहिँ यसमा पासवर्डमा फिलअप गर्नुहोला। सो यति मैले चाहिँ यहाँबाट फिलअप गर्छु। सबभन्दा पहिला यहाँबाट मैले आफ्नो युजर नेमलाई फिलअप गरिदिन्छु। सो तपाईले युजर नेम थाहा छैन भने तपाईले आफ्नो युजर नेममा आफ्नो वाइफाईको जे नाम छ सेम त्यही राख्नुहोला, त्यही युजर नेम हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो युजर नेम यहाँबाट राखिदिन्छु र यहाँबाट मैले युजर नेम यहाँबाट फिलअप गरेँ र युजर नेम यहाँबाट फिलअप गरिसकेपछि तल आफ्नो पासवर्ड चाहिँ राखिदिनु होला। अघि 6 डिजिटको जुन कोड आएको होला त्यो कोडलाई यहाँबाट तपाईले राख्नुहोला, त्यही चाहिँ तपाईको पासवर्ड हुन्छ। सो यहाँबाट मैले चाहिँ त्यो कोड यहाँबाट राखिदिन्छु र साथीहरू त्यो कोड मैले यहाँबाट फिलअप गरेँ। सो यहाँबाट फिलअप गरिसकेपछि अब लगइनको अप्सनमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट तपाईको खुलेर आउँछ। यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईले अब यहाँ हेर्न सक्नुहुनेछ कि चेन्ज वाइफाई पासवर्ड, सो यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले यता चाहिँ सार्नुहोला। सो यहाँबाट तपाईले जुम गर्नुहोला, यता आउनुहोला र यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि यहाँ तपाईको वाइफाई पासवर्ड चाहिँ यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यहाँ तपाईको देखाउँछ करेन्ट पासवर्ड र न्यू पासवर्ड। करेन्ट पासवर्ड तपाई हेर्न सक्नुहुनेछ अनि न्यू पासवर्ड तपाई आफ्नो राख्न सक्नुहुन्छ अर्को। सो करेन्ट र न्यूमा दुवैमा सेम पासवर्ड तपाईले यहाँबाट फिलअप गरिदिनु होला र तपाईले दुवैमा हेर्नुहोला एकचोटि चेक र दुवैमा तपाईको ठिक छ भने अब तपाईले यहाँबाट के गर्नुहोला कि तल तपाई हेर्न सक्नुहुनेछ दुईवटा अप्सन, एउटा जनरेट पासवर्ड र तल हेर्न सक्नुहुनेछ अपडेट। तपाईले अपडेटमा क्लिक गरिदिनु होला। सो यहाँबाट अपडेटको अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको चाहिँ वाइफाईको पासवर्ड चेन्ज भइसकेको छ र यहाँबाट हेर्न सक्नुहुनेछ डिस्कनेक्ट भइसकेको छ। फेरि यहाँबाट मैले वाइफाईमा आउँछु र अब अर्को पासवर्ड मैले नयाँ यहाँ अहिले राखेको पासवर्डलाई यहाँबाट फिलअप गरिदिन्छु र यहाँबाट कनेक्टको अप्सनमा क्लिक गरिदिन्छु। सो यति गरिसकेपछि यहाँबाट चाहिँ वाइफाईको पासवर्ड कनेक्ट पनि भयो र यसै गरी तपाईले आफ्नो वाइफाईको पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ र यो भिडियो राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला।